मलाई चाहिँ दुःख दिएन म्यानेजमेन्टलाई, मपट्टि डाइरेक्टली मपट्टि कसैले केही भनेन। तर त्यो दिन मिटिङ चलिरहेको थियो सिलगढीमा। मिटिङ चलिरहेको थियो, हाम्रो यहाँनिर धर्ना हुँदाखेरि मिटिङ चलिरहेको थियो सिलगढीमा। सिलगढीमा 3 बजी चाहिँ, 3 बजी मोटामोटी 3, 3:30को बिचमा चाहिँ एउटा गभर्मेन्टको एडभाइजरी मेरोमा आयो। त्यति बेलासम्म कसैले केही भनेको थिएन। तर जब एडभाइजरी आयो, त्यो एडभाइजरी हो डाइरेक्ट मलाई एज अ म्यानेजमेन्ट गभर्मेन्टबाट एउटा म्यानेजमेन्टलाई एउटा एडभाइजरी आउँदाखेरि त्यो एडभाइजरी पढ्दाखेरि पनि अब के चाहिँ गर्नुपर्ने, म फलो गर्नु कि नगर्नु, किन त्यो एउटा गभर्मेन्टको हो। त्यो गभर्मेन्टको एडभाइजरीमा के लेखेको थियो भने मालिकले दियो अरे 13%, युनियनले माग्यो 20%, अब त्यहाँनिर लेखेको छ अब 16%मा चाहिँ तपाईँहरू बाँडिनुहोस् भनेर। गभर्मेन्टले तपाईँहरूलाई प्रोटेक्टेड छ, तपाईँहरू सबै प्रोटेक्टेड छ, गभर्मेन्टले तपाईँहरूलाई केही गर्नु सक्दैन। मेरो चेयर हो एउटा जहाँ चाहिँ गभर्मेन्टले मलाई प्रश्न सोध्नु सक्छ, किन गरेन, के छ कारणले गरेन, मैले लिखित दिएको छु, अहिलेसम्म किन एक्सन लिएको छैन, अहिलेसम्म किन के भएको छैन भनेर हामीलाई प्रश्न आउँछ। त्यो चिठी पढ्दाखेरि नि अब के बुझ्नु नबुझ्नु भइरहेको थियो। त्यहाँदेखि कसैले पनि केही भनेन। त्यो हिसाबले बेलुकासम्म मैले कोसिस गरेँ कि हाम्रो बोनसलाई अब एउटा कागजपत्र मिलाउनुपर्छ, त्यो सबै गर्नु थालेको। बेलुकासम्म नसक्दाखेरि चाहिँ 7, 6:30तिर चाहिँ हामी सबैजना घर लाग्यौँ। म आफ्नो जग्गा लाग्यो, सर पनि थियो, राई सर पनि थियो हामीसँग थियो, राई सरलाई पनि मैले घर पठाएँ। हामी सबैजना जाउँ, भोलि जो छ भोलि हेरौँला भनेर कुरा भएको थियो। जब म कोठी पुगेँ त्यहाँदेखि मेरो फोन आउनु थाल्यो, मलाई सबै जग्गाबाट फोन आउनु थाल्यो, डिएम अफिसबाट फोन आउनु थाल्यो, एलसी अफिसबाट फोन आउनु थाल्यो, लेबर कमिसनबाट फोन आउनु थाल्यो, पुलिस थानाबाट फोन आउनु थाल्यो, आइबीबाट फोन आउनु थाल्यो। के चाहिँ भएको छ अहिलेसम्म तपाईँको त्यहाँनिर एडभाइजरी आइसक्यो, किन चाहिँ पेमेन्ट भएको छैन, तपाईँको त अनलाइन सिस्टम छ, किन चाहिँ भएको छैन भनेर मलाई प्रश्न आउनु थाल्दाखेरि मैले फेरि सब उहाँहरूलाई फोन गरेँ, सबैलाई फोन गरेँ। बेलुका 8:30, ए, 7:30, 7:45 बजीतिर सबैजना फेरि राई साहब तलबाट फेरि उकालो आयो, सबै आफ्नो आफ्नो कोठीबाट फेरि लिएर आएर अफिसमा आएर मैले भने म कोसिस गर्छु। उहाँहरूले सबैले प्रेसर लाउनु पछि मैले हाल्नु पऱ्यो। मैले अब हाल्दाखेरि हामीले बेलुका 10:30 बजीसम्म चाहिँ हिसाब किताब मिलाएर अपलोड गर्दा, सिस्टम अपलोड गर्दा, अनलाइनको जमानामा, आज अनलाइनको जमाना हाल्दाखेरि बेलुका 10:30 बजी तपाईँहरू सबैको फोनमा घन्टी पर्छ। आजको दिनमा मैले तपाईँहरूलाई 16%मा बोनस हालिदिएको छु। तपाईँहरूको लडाइँ अझै पनि चल्दैछ। भोलि कोही कारणले फेरि मलाई एउटा एडभाइजरी आयो 16देखि 20 गर्नैपर्छ भने म तपाईँहरूले नमागिकन म सबभन्दा पहिला हुन्छु जो तपाईँको 4% पनि ब्याङ्कमा पस्छ। त्यसमा तपाईँ कोही सुर्ता गर्नु पर्दैन। यो लडाइँ जो चलिरहेको छ यो सबै पहाडमा एउटै लडाइँ चलिरहेको छ। त्यो जो डिसिजन दिन्छ त्यो पहाडमा एउटै डिसिजन दिन्छ। त्यो कारणले गर्दाखेरि मैले हाल्नु पर्यो, मैले हालिदिएको छु। तपाईँलाई यो फेरि म दोहोऱ्याउँदैछु, भोलिपल्ट किन आज नै बढी हालेर नयाँ एउटा एडभाइजरी आयो भने त्यो हिसाबले तपाईँकोमा पैसा पस्छ, तपाईँहरूकोमा सुर्ता गर्नु पर्दैन। हामी गुडरिक।